3 अध्यायको 1 देखि 9 पदसम्म हेर्नेछौँ। म पढिदिनेछु सबैको बिचमा। पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 9 पदमा यस्तो लेखिएको छ। तपाईँहरूसँग बाइबल छ होला। भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिकी जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर संसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। मैले तिमीहरूलाई दुध खुवाएँ, खदिलो पदार्थ होइन, किनकि तिमीहरू त्यसको निम्ति तयार थिएनौ अनि अझै पनि छैनौ। तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिसहरू जस्ता भएनौ र? किनकि एउटाले पावलको र अर्काले म चाहिँ अपोलोसको भन्छ भने सांसारिक मानिस जस्ता भएनौ र? अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई खटाउनु भए अनुसार सेवकहरू मात्र हुन्, जसद्वारा तिमीहरूले विश्वास गर्यौ। मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। यसकारण रोप्ने केही होइनन्, न पानी हाल्ने केही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। रोप्ने र पानी हाल्ने एकै समान हुन्छन्, हरेकले आफ्ना आफ्नै मेहनत अनुसार आफ्नो ज्याला पाउनेछ। किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ। हालेलुया, आमेन। यहाँनिर परमेश्वरको वचन कति महत्त्वपूर्ण र स्पष्ट छ है। तपाईँले सायद बाइबल हेरिरहनु होला, त्यो पहिलो कोरिन्थी 3 अध्यायको 1 देखि 9 पदलाई हेरिरहनु होला। अहिले म तपाईँहरू जसलाई पनि पढ्नको लागि भन्छु, नामै लिएर भन्छु म है पढ्नको लागि। त्यस कारणले तपाईँसँग बाइबल नोटबुक र तयारी भएर बस्नुहोला। म जसलाई पनि बाइबल पद खण्ड पढ्नको लागि म दिन सक्छु। अब हामी जब बाइबलको यो खण्डलाई हेर्दाखेरि यहाँनिर चाहिँ कोरिन्थीमा भएका मण्डली त्यो बेलाको समयमा जब पावलले विभिन्न ठाउँहरूमा सुसमाचारको प्रचार गरे, कोरिन्थीमा, एफिससमा होइन, हरेक ठाउँमा उनले सुसमाचारलाई पुर्याए। पावल, बार्नबास है, उनीहरूले चाहिँ कोरिन्थीमा गएर सुसमाचार प्रचार गरे। धेरै मानिसहरूले प्रभु येशूलाई विश्वास गरे। अनि त्यहाँनिर मण्डली सुरु भयो र मण्डली सुरु भएपछि त्यही समयहरूमा पावलको साथमा अरू पनि जोडिँदै गए। तपाईँले प्रिस्किल्ला र अखिलासलाई देख्नुहुन्छ प्रेरितको किताबमा, उनीहरू पनि पावलको चेलापनमा वृद्धि हुँदै गए है। उनीहरूको काम र पावलको काम पनि उस्तो उस्तै पाल बनाउने काम थियो। पेसाको रूपमा पनि प्रिस्किल्ला र त्यो अखिलासलाई है, अखिलास उनीहरू चाहिँ उस्तै थिए। पछि गएर अपोलोस भन्ने एक जवान व्यक्ति आउँछन् अनि अपोलोसले पनि प्रचार गर्न थाल्छन्, तर ख्रीष्टको बारेमा उनलाई केही मात्रै थाहा थियो। उनीलाई त्यति गहिरो रूपमा येशूको सुसमाचार, येशूको मृत्यु, पुनरुत्थान थाहा थिएन। तर त्यो सभामा जब प्रिस्किला र अखिलासले उनको वचन सुने र घरमा ल्याएर उनलाई सिकाए, अझै येशूको बारेमा स्पष्ट पारिसकेपछि अपोलोस चाहिँ एउटा होइन जोसका साथ उनी सेवकाईको लागि, सुसमाचारको लागि जान्छन्। पछि गएर अपोलोसले पनि एकदमै राम्रो प्रभाव पार्छन्। उनको बारेमा धेरै लामो इतिहास नभए तापनि बाइबलले उनको प्रचारलाई एकदमै जोसिलो प्रचार, एकदमै प्रचार गर्ने व्यक्तिको रूपमा हामीलाई वर्णन गर्दछ। तर अनि त्यही कुराहरू जब ठाउँ ठाउँमा मण्डली सुरु भयो, अनि जब पावलले सुरु गरेका मण्डलीहरू अनि कतिपय अरू मण्डलीहरूमा यस्तो प्रकार कोरिन्थीमा समस्या सुरु भयो कि कोहीजना चाहिँ हामी चाहिँ अपोलोसको हो भन्ने, कोही चाहिँ पावलको भन्ने, कोही पत्रुसको भन्ने, कोही चाहिँ हामी येशू ख्रीष्टको भन्दै उनीहरूले यसरी विभाजनका कुराहरू पनि मण्डलीभित्र ल्याए। यसकारण कोरिन्थीको किताब पढ्दै गर्दाखेरि तपाईँहरू मैले के याद गर्नुपर्छ भने कोरिन्थीको किताब चाहिँ कोरिन्थीको मण्डलीलाई लेखिएको जुन पवित्र आत्माबाट लेखिएको यो किताब चाहिँ कोरिन्थीमा भएको समस्याहरू, त्यहाँ मण्डलीमा भएका विभिन्न व्यभिचारको समस्या थियो होइन, विवाह विच्छेद, अनि त्यसपछि त्यो समस्या थियो, अनि विभाजन, म फलानो टिमको, म फलानो व्यक्तिको, हाम्रो मण्डली, हामी त पाउलको मण्डलीहरू हौँ, हामी त अपोलोसको मण्डली हो, हामी चाहिँ येशूको मण्डली हो भन्ने प्रकारका यस्ता विभाजित कुराहरू त्यहाँनिर थिए। कतिपय उनीहरूले पाएको दान प्रदान वरदानलाई पनि असल प्रकारले प्रयोग गर्न सकेको थिएन, सही ठाउँमा प्रयोग गर्न सकेको थिएन, त्यो पनि समस्या थियो। कतिपय मूर्ति पूजा गरिएका चिजहरू खाने कुराहरू बारेमा, केस ढाक्ने कुराको बारेमा, यति धेरै समस्या चाहिँ कोरिन्थीको मण्डलीमा थियो। यसै कारण पवित्र आत्माले कोरिन्थीको मण्डलीलाई यो किताब लेख्नलाई पावलले प्रेरणा दिन्छन्। अनि पावलले यो किताब लेख्दै गर्दाखेरि मुख्य मूल कुरा नै यही लेखेका छन् कि मण्डलीको समस्याको समाधान गर्नलाई परमेश्वरको मार्गलाई पालन गर भनेर यो किताब लेखेको छ। यसै कारण आज हामी यो किताब, यो खण्डको विषय आज मैले बनाएको छु 1 देखि 9 पदबाट ख्रीष्ट केन्द्रित सेवा र संगतिमा अघि बढौँ। पावलले मुख्य कुरा चाहिँ यो खण्डमा 1 देखि 9 सम्ममा उनले भन्न खोजेको कुरा चाहिँ पावल केन्द्रित होइन, अपोल्लोस केन्द्रित होइन, पत्रुस केन्द्रित होइन, कुनै व्यक्ति र सम्प्रदाय केन्द्रित होइन, तर येशू केन्द्रित, ख्रीष्ट केन्द्रित सेवा र संगतिमा अघि बढ भनेर यो किताब लेखेको छ। अनि विषय पनि तपाईँहरूको बिचमा यही नै छ। तीनवटा कुराहरू तपाईँ र मैले यो खण्डमा देख्छौँ। 1 देखि जब तपाईँले 3 पदमा 4 पदमा हेर्नुभयो भने विश्वासमा परिपक्व भएर नै बनेर नै हामी ख्रीष्ट केन्द्रित सेवा र संगतिमा अघि बढ्न सक्छौँ। हजुर सुन्दै हुनुहुन्छ। दोस्रो कुरा 5 देखि 7 जब तपाईँले हेर्नुहुन्छ भने नम्रतापूर्वक सेवा गरेरै ख्रीष्ट केन्द्रित सेवा र संगतिमा हामी अगाडि बढ्न सक्छौँ। तेस्रो कुरा 8 देखि 9मा, 8 र 9 यो दुईवटा पदमा हामी हेऱ्यौँ भने एकतामा सङ्गति गरेर नै ख्रीष्ट केन्द्रित, येशू केन्द्रमा बनाएर हामी सेवा र सङ्गतिमा अघि बढ्न सक्छौँ। अब तपाईँले एक पदमा हामी पहिलो विश्वासमा परिपक्व हुने कुराको विषयमा हेरौँ। ल, विश्वासमा परिपक्व हुने कुरा एक पद पढिदिनुहोस् तपाईँहरूले। ल, के भनिएको छ त्यहाँनिर? ल,
भाइ हो, तिमीहरूसँग बोल्दा आत्मिक जनहरूसँग बोले जस्तै म बोल्न सकिनँ, तर सांसारिक मानिस ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ।
आमेन। यहाँनिर चाहिँ अब एक प्रकारले जब उनले त्यो कोरिन्थीमा भएको मण्डलीलाई चाहिँ एक प्रकारले उनीहरू आत्मिक रूपमा बढेको मान्छेहरूसँग जसरी चाहिँ म बोल्न सकिनँ भनेर चाहिँ त्यहाँ भनेको छ। अनि उनीहरू चाहिँ त्यो संसारिक स्वभावमा बढिरहेको थिए, उनीहरू चाहिँ परिपक्व बन्नै सकेका थिएनन्। अनि भाइ हो, तिमीहरूसँग बोल्दाखेरि आत्मिक जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ। किन सकिनँ? किनकि उनीहरू एक प्रकारले परिपक्वतामा बढेको थिएन। उनीहरूको विश्वासको गहिराई, उनीहरूको विश्वासको लम्बाइ, उनीहरूको विश्वासको उचाइ चाहिँ परमेश्वरले चाहे जस्तो, ख्रीष्टले चाहनु भएको जस्तो थिएन। उनीहरूको स्वभाव चाहिँ विभाजन ल्याउने प्रकारको स्वभाव थियो। उनीहरू चाहिँ संसारिक स्वभावमा चलिरहेका थिए। यसै कारण उनीहरूमा परिपक्वता नभेटाएको कारण, पावलले उनीहरूको परिपक्वताको बारेमा नसुनेको कारण उनले भन्दछन्, तिमीहरूसँग बोल्दा पनि मलाई आत्मिक मानिसहरूसँग बोले जस्तो, जनहरूसँग बोले जस्तो म बोल्न सकिनँ, तर संसारिक मान्छेसँग बोले जस्तै, दुधे बालक, ख्रीष्टमा दुधे बालकसँग बोले जस्तै म बोल्न सकेँ। एक बालकसँग उनले तुलना गरेका छन्। तपाईँ सोच्नुहोस्, तपाईँ जब सानो बालकसँग बोल्दाखेरि कसरी बोल्ने? जब तपाईँ सानो दुध खाने बालकसँग बोल्नुभयो भने उसँग तपाईँले मायालु भाषाले, प्रेमिलो भाषाले उसले जस्तै गरी बोल्नुपर्ने हुन्छ। तपाईँले उसलाई लामो लामो लेक्चर अथवा लामो लामो भाषण दिन सक्नुहुन्न दुधे बालकलाई। हजुर, दुधे बालकसँग तपाईँ मिठो शब्दमा बोल्नुपर्ने हुन्छ, मायालु शब्दमा बोल्नुपर्ने हुन्छ, फकाएर बोल्नुपर्ने हुन्छ, चक्लेट दिएर बोल्नुपर्ने हुन्छ। तब मात्रै तपाईँप्रति ऊ आकर्षित हुन सक्छ, तपाईँको कुरा सुन्न सक्छ। पावलले उनीहरूलाई यस्तो कुरा किन भनिरहेका छन् भने उनीहरूमा परिपक्वता थिएन। उनले भन्छन्, म त दुधे बालकसँग जस्तै बोले जस्तै बोलिरहेछु। त्यहाँ चाहिँ विभाजन उनीहरूले ल्याएका थिए। त्यो विभाजन सबैभन्दा ठुलो समस्या। उनीहरूको स्वभावहरू, उनीहरू सांसारिक स्वभावमा थिए। अनि उनले भन्नुहुन्छ, यो सांसारिक स्वभाव चाहिँ हटाउनै पर्छ। यदि विश्वासमा परिपक्व हुने हो भने, परिपक्वतामा बढ्ने हो भने विभाजनलाई त्याग्नुपर्छ अनि सांसारिक स्वभावलाई हटाउनुपर्छ। यो जब तपाईँले 1 र 2 पदमा हेर्नुभयो भने उनीहरूको स्वभावहरू सांसारिक अरू मानिसहरूको जस्तै थियो। विश्वास गर्नेहरू विश्वासीको जस्तो स्वभावहरूमा उनीहरू बढ्न सकेको थिएन मेरो प्रियहरू। अनि यो चाहिँ उनीहरूको परिपक्वताको एक ज्वलन्त एक प्रमाण थियो कि उनीहरू कहिले म कसको भन्ने, कहिले म कसको, उनीहरूको विभाजन त्यहाँनिरबाटै सुरु हुन्छ। उनीहरूको विश्वासमा स्थिरता थिएन। यस कारणले गर्दा पावलले यो खण्डबाट विशेष गरी तिमी परिपक्व हुनको लागि विश्वासमा पनि स्थिर हुनुपर्छ भनेर पावलले उनीहरूलाई भन्न खोजिरहेका छन्। यसकारण म दुधे बालकसँग बोल्दैछु, सांसारिक मानिससँग जस्तै बोल्दैछु भनेर उनले भन्दछन्। अब तपाईँ 3 पद पढिदिनुहोस् त दिदीबहिनीहरूले। 3 पदमा पनि त्यहाँ लेखिएको छ।
तिमीहरू अझै सांसारिक नै छौ।
पावलले भन्छन् तिमीहरू पहिला त सांसारिक थियौ, विश्वास गर्नुभन्दा पहिला त सांसारिक मानिसहरू त थियो तिमीहरू, तर अझै पनि त्यस्तै छौ तिमीहरू।
किनकि जब तिमीहरूका बीचमा डाहा र कलह छ,
उनीहरूको बिचमा चाहिँ डाहा थियो, उनीहरूको बिचमा कलह थियो।
त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्ता भएनौ र?
अब हेर्नुहोस् त, के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मान्छे जस्तै भएनौ र? तिमीहरू त विश्वासमा स्थिर भएको त प्रमाणै छैन। तिमीहरू त साधारण मान्छे जस्तै। तिमीहरूलाई प्रभु येशूले त असाधारण मानिस बनाउनु भएको थियो। येशूमा विश्वास गरेर त तिमीहरूलाई त राजकीय पुजारी बनाउनु भएको थियो, तिमीहरूलाई त परमेश्वरका सन्तान हुने अधिकार दिनुभएको थियो। तर तिमीहरू त अझै पनि त्यो डाहा भएको कारण, एकअर्कालाई डाहा गरेको कारण, कलह त्यो झगडाका कुराहरू भएको कारण तिमीहरू त सांसारिक मान्छे जस्तै छ। तिमीहरूको चालहरू सांसारिक चाल जस्तै छ। तिमीहरू त साधारण मानिस जस्तै भएनौ र? तिमीहरू विश्वासमा स्थिरै छैनौ, तिम्रो विश्वासमा बलियो भएकै छैनौ, तिमीहरू विश्वासमा परिपक्व भएकै छैनौ भनेर यहाँनिर पावलले उनीहरूलाई दोस्याउँदैछ। यो पावलले दोस्याएको मात्र होइन, तर पावलले यथार्थ रूपमा पवित्र आत्माले उनीहरूको दोषलाई, उनीहरूको समस्यालाई, उनीहरूको अपरिपक्वतालाई पवित्र आत्माले यो पदबाट कोरिन्थीमा भएका प्रत्येक मण्डली, केवल एउटै मण्डली मात्र होइन, प्रत्येक मण्डलीलाई देखाउँदै हुनुहुन्छ। चाहे त्यो पावलको सपोर्टरहरू होस्, चाहे त पावलको हो भन्दै उनीहरू आउनेहरू हुन्, चाहे अपोलोसको हो भन्दै आउनेहरू हुन्, चाहे त्यो पत्रुसको हामी भन्दै आउनेहरू हुन्, तर सबैको लागि समग्रमा पावलले भन्न खोजेको कुरा चाहिँ यही हो कि तिमीहरू चाहिँ अपरिपक्व छौ। अब परिपक्व बनेर मात्र तिमीहरू येशू केन्द्रित सेवामा बढ्न सक्छौ भन्न खोजेको छ। त्यसै कारण मेरो प्रियहरू, एउटा गाउँमा दुईजना दाजुभाइ थिए। बाबुले मर्नु अगाडि उनीहरूलाई एउटा ठुलो खेत दुवै भाइलाई दिन्छ। अनि दुवै भाइले त्यो खेतमा मिलेर काम गर्छ। उनीहरूको कामदारहरू पनि लगाउँछन्। यति धेरै फसलहरू बढ्छ, बटुल्छन् उनीहरूले कि त्यो खेत हरियाली, सधैँ हरियाली हुन्छ। त्यो बिस्तारै गर्दा त्यो दुई दाजुभाइमा पनि घमण्ड आउन थाल्यो। दाइले भन्न थाले, यो त सबै मेरो परिश्रम हो, मेरो पुरै बल लगाएको छु, मैले एकदम परिश्रम गरेको छु, समय खर्च गरेको छु, यसकारण यो सबै फसलहरू उब्जनी मेरै कारण भएको भन्न थाले। भाइले पनि भन्न थाले, मैले ज्ञान बुद्धि लगाएको छु, मसँग विवेक छ, म चाहिँ एकदमै यसको लागि मैले मेहनत गरेको छु, यसकारण यो त मेरो, मैले योजनाहरू बनाएको छु, यसकारण यो त मेरै परिश्रम, मेरै ज्ञानको कमाल हो, यसकारण यो हरियाली भयो भनेर उनीहरू भन्न थाले। तर यी कुराले दुवै पक्षमा विवाद आयो, उनीहरू फाटो भए। अब खेतलाई दुई भाग बनाएर चिरे, उनीहरूले भाग लगाए हजुर। अनि भाग लगाएर यता दाईको अलग्गै खेती हुने भयो, भाइको अलग खेती हुने भयो, कामदारहरू पनि बाँडिए। अनि केही समय बित्दै जाँदाखेरि जति पहिला उब्जनी हुन्थ्यो त्यति उब्जनी उनीहरूको हुन सकेन। उनीहरू त पुरै रूपमा त्यो खेत त खस्किँदै गयो, उब्जनी कम हुँदै गयो। एकजना गाउँको वृद्ध मानिसले तिनीहरू दुवैजनालाई बोलाएर सम्झाए, पहिला यस्तो भएको खेत कसरी तिमीहरूको यस्तो भयो भने उनले सम्झाए। अनि उनले भने, तिमीहरूले खेत बाँडेपछि तिमीहरू कमजोर भयो, किनकि शक्ति चाहिँ खेतमा होइन, शक्ति चाहिँ एकतामा थियो। त्यो बुढा व्यक्तिले भने कि शक्ति चाहिँ खेतमा होइन, शक्ति तिमीहरू दुईजनाको एकतामा थियो। जब तिमीहरू दुईजना एकतामा बसेर काम गर्यौ तब खेतमा प्रशस्त उब्जनी भयो, तब तिमीहरू बाँटियौ, तिमीहरूलाई नोक्सानी भयो भनेर उनले भन्दछन्। फेरि उनीहरू मेलमिलापमा आउँछन्, एकअर्कामा घमण्ड त्यागेर काम गर्न सुरु गर्छन् अनि फेरि त्यस्तै हरियाली हुन थाल्यो। यसै कारण यो कथाले पनि भन्न खोजेको कुरा यही हो प्रियहरू, परिपक्वता चाहिँ विभाजनमा होइन, एकतामा देखिन्छ। यदि हाम्रो विश्वास कुनै पास्टर समूह वा सम्बन्धमा मात्र अडिएको छ भने परिस्थिति बदलिँदा हामी कमजोर हुन्छौँ।
धेरैचोटि हामी चाहिँ व्यक्तिसँग निर्भर हुन्छौँ। कोरिन्थीको मण्डली केवल व्यक्तिसँग निर्भर थियो। उनीहरू अपोलोसका हौँ भन्थे, उनीहरू पावलका हौँ हामीहरू भन्थे। यसकारण उनीहरू व्यक्तिसँग मात्रै उनीहरूको विश्वास सीमित थियो। उनीहरूको विश्वासको केन्द्र ख्रीष्ट नभएको जस्तो हामी देख्छौँ। यदि हामी यस्तो छौँ भने परिस्थिति बदलिँदाखेरि हामी छिटै कमजोर हुन्छौँ। तर येशूमा यदि हामी विश्वास गर्छौँ, तर विश्वास येशूमाथि स्थिर छ भने मानिस बदलिँदा पनि, परिस्थिति बदलिँदा पनि हामी परिपक्व भएर अगाडि बढ्छौँ। परिपक्वता भनेको चाहिँ को हो मेरो भन्नुभन्दा पनि म कसको हुँ भन्ने कुरा महत्त्व दिन्छ। परिपक्वता भनेको को मेरो होइन मेरो प्रियहरू। परिपक्वता चाहिँ को हो मेरो, को हो, को मेरो संस्था हो, को मेरो मान्छे हो, को मेरो पास्टर हो भन्दा नि म कसको हुँ, म ख्रीष्टको हुँ, म कसको हुँ भन्ने प्रश्नले त्यो परिपक्वताको एउटा प्रमाण दिँदछ। यो कुरा तपाईँले मैले बुझ्नुपर्छ। यस कारणले यो अपरिपक्व विश्वासीहरूको बिचमा पवित्र आत्माले बोल्नुभएका यी शब्दहरू सायद तपाईँहरू मेरो जीवनको लागि पनि कुनै शब्दहरू मेल खान सक्छ। यदि तपाईँमा कुनै यस्तो व्यक्तिसँग निर्भर हुनुभएको छ भने यसको मतलब मैले पास्टरसँग आदर नगर्नु, आफ्नो मण्डलीसँग कमिटमेन्ट नहुनु भन्ने कुरातिर गएको होइन। तर सम्प्रदाय छुट्याउने, संस्था छुट्याउने यस्ता व्यक्तिहरूको बारेमा मैले भन्न खोजेको हो। कसैले म फलानु संस्थाको हो भन्ने, कोही म फलानु मण्डलीको हो भन्दै यसरी संस्थाको रूपमा मण्डली अलग गर्ने, जातिको रूपमा मण्डली अलग गर्ने, पास्टरको रूपमा अलग गर्ने, नातावाद मण्डलीभित्र है, त्यहाँनिर सम्प्रदायवाद मण्डलीभित्र, जातीयवाद मण्डलीभित्र आएको यदि कुनै मण्डलीमा आउँछ भने त्यो अपरिपक्वता हो, त्यो परिपक्व नभएको मण्डली हो। यदि कोही व्यक्तिले, कोही विश्वासी समुदायले अझै पनि म यो संस्था हो, यो संस्थामा नै उद्धार छ, यो संस्था नै राम्रो हो भन्छ भने संस्था राम्रो हो, आफ्नो ठाउँमा छ, तर संस्था एउटा संसारमा रहन्जेल सरकारी कानुनी रूपमा काम गर्नको लागि, सुसमाचार फैलाउनको लागि एउटा छाता मात्रै हो। तर ख्रीष्ट चाहिँ उद्धारकर्ता हुनुहुन्छ। त्यसकारण पावलले भन्न खोजेको छन् कि तिमीहरू किन यस्तो अपरिपक्व कुरा गर्छौ, किन संसारिक मान्छे जस्तो हुन्छौ भनेर उनले प्रश्न गर्छन्। त्यसै कारणले गर्दा मेरो प्रियहरू, तपाईँ र म चाहिँ परिपक्वतामा बढ्दै जानुपर्छ। ल, हाम्रो पछाडितिरको भाइहरूले पढ्नुहोस् त, यहाँनिर 5 पद पढ्नुहोस्। हामी दुईटा दोस्रो कुरालाई हेरौँ। अब दोस्रो कुराले चाहिँ 5 र 7 ले भन्छ नम्रतापूर्वक सेवा गर्ने कुरा। नम्रतापूर्वक सेवा गर्दाखेरि चाहिँ येशू केन्द्रित सेवा र संगतिमा हामी अघि बढिरहेका हुन्छौँ। ल पढ्नुहोस्, ल पढिदिनुहोस्, 5 पद पढिदिनुहोस्। हजुर।
अपोलोस के हो, पावल के हो? प्रभुले हरेकलाई सिकाउनुभए अनुसार उसो हक प्रभुलाई मात्र गर्छ र तिमीहरूले
यहाँनिर चाहिँ फेरि अब अर्को प्रश्न पावलले 5 पदमा पनि प्रश्न नै गर्छन्, अपोलोस के हो, पावल के हो? यहाँनिर पावलले भन्दैनन् अपोलोस भन्दा पावल ठुलो हो भन्दैनन् उनले, किनभने अपोलोस त पावलको चेलाको पनि चेला हो। तर विश्वासीले अपोलोसको हो भन्दैछ, विश्वासीले पावलको हो भन्दैछ। अनि पावलले उनीहरूको अगाडि आफ्नो एक घमण्ड, आफ्नो ज्ञानको घमण्ड, बोलावटको घमण्ड दिएर पावल चाहिँ स्पेसल हो, तर अपोलोस चाहिँ सामान्य हो भन्दैन। तर पावलको यो भनाइले हामी के देख्छौँ भने पावल चाहिँ एक नम्रताका साथ उसले सेवा गरेको कुरा देखाउँछ। अनि यहाँ उनले भन्न खोजेको कुरा अर्को यो पनि हो कि सेवक चाहिँ एक प्रकारले साधन मात्रै हुन्। सेवकहरू हामी परमेश्वरको साधनहरू हो। उहाँले हामीलाई सेवा गर्ने ठाउँ दिनुभएको छ, उहाँले हामीलाई सेवा गर्ने मानिसहरू दिनुभएको छ। हालेलुया। उहाँले हामीलाई सेवा गर्ने जग्गाहरू, देशहरू दिनुभएको छ। यसै कारणले गर्दा सेवकहरू एउटा साधन मात्रै हो। तपाईँ र मैले यो बुझ्नुपर्छ कि हामी नम्रतापूर्वक सेवा गरेर नै परमेश्वरमा हामी ख्रीष्ट केन्द्रित सेवामा अघि बढ्न सक्छौँ। यसले चाहिँ परमेश्वरको महिमा गर्दछ। अनि 6 पदले भन्दछ, मैले रोपेँ, अपोलोसले पानी हाले, तर परमेश्वरले नै बढाउनु भयो। हालेलुया। रोप्ने र पानी हाल्ने कुरा गरेको छ। हेर्नुहोस् है, 5 पदमा हेर्यो भने 6 पदमा मैले रोपेँ, अपोलोसले पानी हाले। जब पावलले मिसनरी यात्राहरू तय गरे, सुरु गरे अनि कोरिन्थीमा पुगे, उनले धेरै मानिसहरूलाई प्रचार गरे, सुसमाचार सुनाए, सतावटहरू आए, मानिसहरूले धेरैले विश्वास गरे। यो चाहिँ रोप्ने काम थियो, बिउ छर्ने काम थियो। तर तिनीहरू जब विश्वास गरे अनि अपोलोस आए त्यहाँनिर, अनि अपोलोसले त्यहाँ बढाउन थाले, तिनीहरूलाई ट्रेनिङ दिन थाले, हुनसक्छ बप्तिस्मा दिए। यसकारण पावलले कोरिन्थीको मण्डलीहरूलाई पत्र लेख्दै गर्दाखेरि पनि उनले सुरुमा नै भनेका छन्, मैले त तिमीहरूलाई बप्तिस्मा दिएको छैन, बप्तिस्मा दिने काम मेरो होइन, म त प्रचार गर्ने, म त मानिसहरूको लागि येशू ख्रीष्टको बारेमा बताउने व्यक्ति हुँ भनेर उनले भन्दछन्। त्यसै कारण तपाईँहरू मैले यहाँबाट के कुरा पाउँछौँ भने आज धेरैचोटि के हुन्छ, अरे ग्रहण गराउने भन्दा बप्तिस्मा दिने झन् ठुलो हो, झन् महान हो भन्ने मानिसहरू पनि हुन्छन्। कतिले यो पनि भन्छन् कि जसले ग्रहण गरायो उसले बप्तिस्मा दिनुपर्छ, जसले बप्तिस्मा दिएको छ उसले बिहे गरिदिनुपर्छ। बाइबलमा यस्तो कहीँ पनि भनेको छैन कि जसले बप्तिस्मा दिएको छ उसले बिहे गर्नुपर्छ, जसले ग्रहण गरायो उसले बप्तिस्मा दिनुपर्छ। बाइबलमा यस्तो छैन प्रिय। तर पावलले भनेको यो कुराबाट स्पष्ट तपाईँले मैले बुझ्नुपर्छ, कसैले रोप्छ अथवा कसैले प्रभुमा डोर्याउँछ, कसैले बप्तिस्मा दिन्छ, कसैले बिहे गर्ला, कसैले मृत्यु संस्कार गर्ला, कसैले जन्मको विधिहरू गर्ला, नामकरण गर्ला, अर्पण गर्ला। यो पछि हाम्रो व्यावहारिक जीवनमा, हाम्रो रणनीतिमा, हाम्रो पारिवारिक कुरामा हुने पनि मण्डलीमा त्यो हुँदै जाने कुरा हो। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ हामीले सबै कुराबाट परमेश्वरलाई महिमा दिने हो। हामीले मानिसहरूबाट आफ्नो महिमा लिने होइन। यस कारण पावलले आफ्नो महिमा लिँदैनन् कि अपोलोसभन्दा म ठुलो हो भन्दैन, यो भन्दैन पावलले। बप्तिस्मा दिने भन्दा अथवा पानी हाल्ने भन्दा रोप्ने ठुलो हो, नरोपे भए कसरी पानी हाल्थ्यो भन्दैन उसले। तर उसले समानताको साथ, हामी त माध्यम हो, हाम्रो त परमेश्वरलाई महिमा दिनु हो, बढाउने काम हाम्रो होइन, परमेश्वरको हो भन्छ। हालेलुया। मैले त ग्रहण गराएँ अथवा मैले छरेँ, ग्रहण गर्यो, बप्तिस्मा दियो उसले, तर बढाउने काम परमेश्वरको हो। आमेन। त्यस कारण तपाईँ र मैले योबाट पनि सिक्नुपर्छ कि नम्रता कति इम्पोर्टेन्ट छ। नम्रतापूर्वक तपाईँ र म सेवामा बढ्नुपर्छ। वृद्धि चाहिँ परमेश्वरबाट आउँछ। आज तपाईँ र मेरो विश्वासका हिँडाइहरू कति खुड्किलोमा हामी छौँ, हाम्रो विश्वासको खुड्किलाहरू कहाँ पुगिरहेका छौँ भन्ने कुरा परमेश्वरलाई थाहा छ अनि तपाईँलाई थाहा छ तपाईँ कुन स्तरमा बढ्दै हुनुहुन्छ। यसै कारण मेरो प्रियहरू, तपाईँ नम्रताको सेवकाई, नम्रतापूर्वक सेवामा बढ्दै जानुहोस्, परमेश्वरबाट त्यो वृद्धि आउँदछ। अनि 7 पदले पनि भन्दछ, यसै कारण रोप्ने कोही होइन, न पानी हाल्ने कोही हो, तर परमेश्वर मात्र जसले वृद्धि दिनुहुन्छ। दुईचोटिसम्म 6 र 7 पदमा प्रयोग भएको यो शब्दले चाहिँ वृद्धि चाहिँ परमेश्वरबाट आउँछ। हामी सेवकहरू चाहिँ समान हौँ, हामी सेवकहरू चाहिँ बराबरी हौँ, हामी चाहिँ साझेदारीहरू हौँ, हामी चाहिँ सहकार्य गर्ने सहकर्मीहरू हौँ भन्नु खोजेको छ। यसै कारणले गर्दा तपाईँ र मैले आफ्नो मूल्यलाई, आफ्नो सेवालाई, आफ्नो जिम्मेदारीलाई, आफ्नो बोलावटलाई जान्नुपर्छ। धेरै मानिसहरूले आफ्नो बोलावटमा घमण्ड गर्छन् र मानिसहरूको अगाडि आफ्नो घमण्डहरू देखाउँछन्। तर पावललाई हेर्नुहोस् त, म पनि केही होइन, अपोलोस पनि केही होइन, परमेश्वर मात्रै महान हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वर मात्रै बढाउनुहुन्छ, परमेश्वरले मात्रै कार्य गर्न सक्नुहुन्छ भन्दछन्। यसको एउटा उदाहरण म तपाईँहरूलाई भन्छु। एक प्रसिद्ध सङ्गीतकारसँग एउटा पुरानो बाँसुरी थियो अनि त्यो बाँसुरीबाट अत्यन्तै मिठो धुन निस्किन्थे, मानिसहरू सुनेर भावुक हुन्थे। एक दिन बाँसुरीले गर्व गर्दै भन्यो, सबैले मलाई प्रशंसा गरिरहेका छन्, गर्छन्, म कति महान छु भनेर चाहिँ बाँसुरीले एकदमै त्यो सङ्गीतकारलाई आएर सुनाएछ। मेरो धुनले मानिसहरू रुन्छन्, मानिसहरू आनन्दित हुन्छन्, म कति महान हो भन्दै सुनाएछ, म कति महान छु भन्दै सुनाएछ। तर सङ्गीतकारले मुस्कुराएर उनले भनेछन्, उनले बाँसुरीलाई टेबलमा राखे र केही समय केही पनि बजाएनन् उनले। अनि त्यो बेला बाँसुरीबाट कुनै आवाजै आएन, कुनै आवाजै आएन। पछि सङ्गीतकारले भने, तिमी आफैले धुन निकाल्दैनौ, जबसम्म मेरो सास तिमी भित्र चल्दैन तिमी मौन नै हुन्छौ। त्यो सुनिएपछि बाँसुरी नम्र भयो। पहिला त घमण्ड गर्दै थियो, पहिला त मेरो धुनले मानिसहरूलाई रिझाउँछु, मेरो धुनले मानिसहरू भकानिन्छन्, मेरो कति राम्रो धुन छ भन्थे। तर एक हप्ता जब सङ्गीतकारले बजाएन नि, अनि उनले बताए नि, तिमीबाट जो धुन निस्किन्छ यदि मेरो सास तिमीभित्र चल्दैन भने तिमी केही पनि होइनौ, तिमी मौन नै हुन्छौ, तिमीबाट कुनै शब्द निस्किँदैन। यो सुनेर बाँसुरी नम्र भएछ। आज तपाईँ र म हामी जति नै जाने तापनि, जति नै बाइबल कलेजबाट हामीले शिक्षा हासिल गरे तापनि, जबसम्म परमेश्वरको सास हामीमा चल्दैन तबसम्म हामी प्रचार गर्न सक्दैनौँ, तबसम्म हामी बाइबलको व्याख्या गर्न सक्दैनौँ, तबसम्म हामी विश्वासमा अघि बढ्नै सक्दैनौँ, तबसम्म हामी गएर सुसमाचार अरूलाई बताउनै सक्दैनौँ, जबसम्म हामी अरूलाई गएर चाहिँ सहायता गर्नै सक्दैनौँ, बिरामीलाई भेटेर प्रार्थना गर्नै सक्दैनौँ, घर सङ्गति गर्नै सक्दैनौँ, जबकि हामीसँग यदि परमेश्वरको सास छैन भने, त्यो प्रेरणा छैन भने, त्यो उहाँको उत्साह छैन भने, उहाँको बोलावट छैन भने हामी त त्यो बाँसुरी जस्तै हो। मेरो प्रियहरू, जबसम्म हाम्रो परमेश्वरको सास हामीमा चल्छ तबसम्म हामीबाट धुन निस्किन्छ, प्रचार निस्किन्छ, हामीबाट असल असल सुझावहरू आउँछ, असल असल शिक्षाहरू आउँछ, हामीबाट परमेश्वरले असल असल काम गर्नुहुन्छ जबसम्म परमेश्वरको सास हामीमा चल्छ। यसै कारण तपाईँ मैले घमण्ड गर्ने कुरा छैन भन्न खोजेको। यस कारण पावलले घमण्ड गरेनन्, पावलले नम्र भएर उनले आफ्नो बारेमा बताए। पावल पनि केही होइन, अपोलोस पनि केही होइन, परमेश्वर मात्रै महान हुनुहुन्छ। हालेलुया। कुनै सेवकले विश्वासीलाई दबाब दिन्छ, डर वा भावनात्मक नियन्त्रणमा राख्न खोज्छ भने त्यो सेवाको आत्मा होइन। आज धेरै ठाउँमा विश्वासीहरू दबाबमा छन्, धेरै ठाउँमा सेवकहरूबाट दबाबमा परेका छन्, डरमा परेका छन्, नियन्त्रणमा परेका छन्। यदि कसैले त्यस्तो सेवा गर्छ भने त्यो व्यक्तिमा नम्रता छैन, अनि यसको मतलब त्यो व्यक्तिमा परमेश्वरको आत्मा पनि हुन्न। त्यसकारण पावलले, पत्रुसले पहिलो पत्रुस 5 अध्यायमा तपाईँले हेर्नुभयो भने तिमीहरूको जिम्मामा भएका तिमीहरूका गोठाल भेडाहरूलाई हेरचाह गर, करकापमा परेर दबाबमा पारेर होइन, तर बगालको अगाडि उदाहरण भएर तिमीले उनको हेरचाह गर। जब मूल गोठालो आउनुहुनेछ तिमीले हिसाब बुझाउनु पर्छ भनेको छ। यो कुरा पावललाई थाहा थियो। यसकारण पावलले कोरिन्थीको मण्डलीलाई यो चुनौतीपूर्ण भाषा बोलेका छन्। म कोही होइन, अपोलोस कोही होइन, येशूमा केन्द्रित सेवा र सङ्गतिमा बढ। म कोही होइन बढाउने, अपोलोस कोही होइन तिमीहरूलाई वृद्धि गराउने, परमेश्वर मात्रै तिमीहरूको आत्मालाई बढाउनु परमेश्वर मात्र हुनुहुन्छ। हालेलुया। साँचो सेवकले स्वतन्त्रता र शान्ति र परमेश्वरतर्फ नजिक ल्याउँछ। सेवकको काम भेडा जम्मा गर्नु होइन, भेडालाई असल गोठालोतर्फ लैजानु हो। आज धेरैपटक सेवकहरू यस्तो भइरहेका छन् कि घमण्ड गर्दै भेडा जम्मा गर्नेतिर दौडेका छन्। कस कसको गोठमा छ भेडाहरू, कस कसको मण्डलीमा छ भेडाहरू, भेडा चोर्दै आफ्नो मण्डलीभित्र कोच्दै गर्ने भइरहेका छन्। अनि भन्छन् म त ऊभन्दा राम्रो छु। पावलले जस्तो भन्न सकेका छैन कि म कोही होइन, अपोलोस कोही होइन भन्ने उनीहरूमा त्यस्तो नम्रता छैन। तर उनीहरूले भन्ने गर्छन् कि त्यो फलानु भन्दा म राम्रो छु, म कहाँ आउनुहोस्, मेरो मण्डलीमा आउनुहोस्। आज भेडा सोर्ने काम, भेडा चोर्ने काम, भेडा जम्मा गर्ने काम गर्छन्। तर सेवकको काम चाहिँ भेडा जम्मा गर्नु होइन, सेवकको काम भेडालाई असल गोठालोतर्फ लानु हो। जब असल गोठालोतर्फ भेडालाई लिएर जान्छ अनि त्यहाँ भेडाहरू थपिँदै थपिँदै परमेश्वरले थपिँदै थपिँदै लानुहुन्छ। हालेलुया। यसकारण मेरो प्रियहरू, हामी होसियारी हौँ कि यस्तो प्रकारको सेवकाई कस्तो हामीले गरिरहेको सेवकाई र हामीले देखिरहेको सेवकाईहरूप्रति हामी एकदमै होसियार र प्रार्थना गरौँ कि हामीलाई नम्रताको साथ सेवामा अघि बढ्नु छ। अब हामी तेस्रो कुरालाई हेरौँ। ल 8 पद ल एन्जलले पढिदिनु। अब हामी तेस्रो कुरा चाहिँ एकतामा सङ्गति गर्ने कुरा छ। ल पढ्नुहोस्।
रोप्ने र पानी हाल्ने एकै समान हुन्।
रोप्ने र पानी हाल्ने एकै समान रे।
हरेकले आफ्ना आफ्नै मेहनतअनुसार आफ्नो ज्याला पाउनेछ।
यहाँनिर चाहिँ अब हरेकले आफ्नो मेहनत अनुसार आफ्नो ज्याला पाउँछ रे। यसै कारणले यो 8 पदबाट पावलले भन्दै गर्नुभएको कुरा चाहिँ हामी चाहिँ एक समान हो।
त्यसकारणले स्वार्थपूर्ण कुराहरूलाई त्यागौँ कि यहाँको स्वार्थलाई त्यागौँ, यस पृथ्वीमा ठुलो हुन खोज्ने, यस पृथ्वीमा स्वार्थी अभिलाषाहरू पुरा गर्न खोज्ने यस्ता स्वभावलाई त्याग। हामी रोप्ने पनि पानी हाल्ने पनि समान छौँ कि हामी हरेकले परमेश्वरको अघि आफ्नो ज्याला पाउँछौँ, आफ्नो मेहनत अनुसारको ज्याला पाउँछौँ। हामीले परमेश्वरको राज्यमा कति मेहनत गरिरहेका छौँ। पाउलले यो मेहनत चाहिँ उनले घरमा गर्ने भात पकाउने मेहनत, भाँडा माझ्ने, बारीमा गएर खन्ने, मकै हाल्ने मेहनतको बारेमा यसको सन्दर्भमा कुरा गरेका छैनन्। यो त सेवाको मेहनतको सम्बन्धको कुरा गरेका छन् कि हामी कसरी सेवामा मेहनत गर्दैछौँ, हामी कसरी सेवकाईमा दौडिँदैछौँ, हामी कसरी सेवकाईमा हाम्रो उदाहरणका साथ हामी मण्डलीलाई एकतामा सङ्गतिमा डोर्याउँदैछौँ, एकताबद्ध सेवाहरूमा बढाउँदैछौँ, हामी कतिको परमेश्वरको मण्डलीप्रति मेहनत गर्दैछौँ। यहाँ रोप्ने पनि ठुलो होइन, प्रभुमा डोर्याउने पनि ठुलो होइन, यहाँ प्रभुमा बप्तिस्मा दिने, तालिम दिने पनि ठुलो होइन, कसैलाई नियुक्ति गर्ने पनि ठुलो होइन। त हामी सबै एक समान छौँ, एकै समान हो रे, एकै समान बराबरी हो, कोही ठुलो कोही सानो यस्तो छैन। हाम्रो प्रभु येशूको अगाडि हामी सेवा गर्ने सेवकहरू एक समान छौँ। यस कारणले गर्दा हामीले आफ्नो स्वार्थपूर्ण अभिलाषा त्यागेर एकताको सङ्गतिलाई हामीले कायम राख्नुपर्छ। 9 पद पढिदिनुहोस्। एकतामा सङ्गति गर्ने कुरामा 9 पद।
किनकि हामी परमेश्वरका सहकर्मी हौँ।
हेर्नुहोस् त, पावलले भन्दछन् किनकि चाहे त्यो अपोलोस होस्, चाहे त्यो पत्रुस होस्, चाहे त्यो यूहन्ना होस्, चाहे म हौँ, किनकि हामी त परमेश्वरका सहकर्मी हौँ। भनेको परमेश्वरमा हामी समान रूपमा परमेश्वरको अगाडि परमेश्वरको उपस्थितिमा समान काम गर्ने कामदार सहकर्मीहरू हौँ, एक पार्टनरहरू हौँ। हामी त जति पनि सेवाकाईमा हामी बढिरहेका छौँ उनले भन्न खोजेका छौँ।
तिमीहरू चाहिँ परमेश्वरका खेत हौ, परमेश्वरका भवन हौ।
अनि विश्वासीलाई चाहिँ उनले परमेश्वरका खेत, परमेश्वरको भवन भनेको छ। यो दुईवटा उदाहरण विश्वासीहरूको लागि दिएको छ। यो दुईवटा उदाहरणहरू हजुर, कि उनीहरू चाहिँ खेत हो, विश्वासी चाहिँ त्यो खेतमा काम गर्ने चाहिँ को हो त? परमेश्वरले नियुक्ति गर्नुभएका सेवकहरू, हामीहरू, हामी पास्टर, हामी अगुवाहरू भन्छौँ होला, हामी विभिन्न टाइटलहरू होला, हाम्रो विभिन्न बोलावटहरू होला, हामी प्रचारकहरू होलौँ, हामी विभिन्न क्षेत्रमा बोलाइएका छौँ, तर हामी सहकर्मीहरू हौँ। अनि हामी परमेश्वरको खेतमा काम गर्नको लागि पठाएका हौँ। हालेलुया। तपाईँ सोच्नुहोस् त, खेतमा काम गर्न कति गाह्रो छ। अहिले हामी यहाँ कुर्सीमा बसेर आनन्दले वचन सुन्न पनि हामीलाई घामले गर्मीले एकदमै एकदमै आलास तालास हुन्छौँ कहिले हामी। तपाईँ सोच्नुहोस् त, यही बेलामा जब हामी खेतमा गएर काम गरौँ त कति ठुलो सङ्घर्ष हुन्छ त्यहाँनिर, कति पसिना बगाउनुपर्छ। अनि त्यो खेतमा काम गर्नेले चाहिँ बिहानदेखि बेलुकासम्म काम गर्छ उसले। उसको काम चाहिँ त्यहाँ रोप्ने काम हुन्छ, पानी हाल्ने काम हुन्छ, गोड्ने काम हुन्छ, कटनी गर्ने काम हुन्छ उसको। तर याद गर्नुहोस्, हामी चाहिँ सहकार्य गर्ने व्यक्तिहरूले, हामी चाहिँ सहकर्मीहरू, अनि हाम्रो परमेश्वरको खेत चाहिँ तपाईँ मण्डलीहरू हुनुहुन्छ। अनि हाम्रो मण्डली इमानुएल चर्चले जसरी हाम्रो यहाँ कालङ्गोट, तालीगाउँ, परोरिम, आशागाउँ है मा भएका, वास्कोमा भएका मण्डलीहरूले हामी हाम्रो सेवकहरूले कसरी परिश्रम गर्दै हुनुहुन्छ, खेतमा काम गर्ने व्यक्ति जस्तै गरी उहाँहरूले दिनरात सुसमाचार सुनाउने कामदेखि लिएर विश्वासीलाई भेट्ने, बिरामीहरूलाई प्रार्थना गर्नेदेखि लिएर कतिलाई काम लगाइदिने है, कतिलाई कहाँ हस्पिटल पुर्याइदिने, यस्तो सेवकाई हाम्रो विश्वासीहरूको बिचमा हाम्रो सेवकहरूले गर्दैछ। अनि यो चाहिँ परमेश्वरको खेतमा काम गर्ने कामदारहरू जस्तै हामीले गरिरहेका छौँ मेरो प्रियहरू। किनकि पावलले भन्दछन् तपाईँहरू चाहिँ खेतहरू हो, परमेश्वरको भवन हो। अनि परमेश्वरको भवनमा चाहिँ परमेश्वर वास गर्नुहुन्छ। अनि परमेश्वरको भवनको उदाहरण दिँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ परमेश्वरको भवनमा जो परमेश्वर उपस्थित हुनुहुन्थ्यो, अनि परमेश्वरको भवनमा गएर चाहिँ सेवा गर्ने लेवीहरूले, पुजारीहरूले चाहिँ परमेश्वरले भनेअनुसार काम गर्नु पर्थ्यो। अनि सेवकहरू चाहिँ परमेश्वरको भवनमा काम गर्ने पुजारीहरू हुन् भने सेवकहरू चाहिँ परमेश्वरको खेतमा काम गर्ने कामदारहरू हुन् प्रियहरू। यसै कारणले गर्दा हामी यो सहकार्यमा अघि बढ्नुपर्छ। यसले चाहिँ हामीलाई एकताबद्ध भएर हामी सेवकहरू विश्वासीहरू एकताबद्ध भएर एकतामा हामी सङ्गति गर्दै हामी ख्रीष्ट केन्द्रित सेवामा अघि बढ्ने हो। कतिपय समयमा हाम्रो बिचमा यस्तो प्रकारको एउटा हुन्छ। अब हेर्नुहोस्, यहाँनिर यो चित्र हेर्नुहोस्। यो चित्रमा एकजना व्यक्तिले गाडा तान्छ। अब सोच्नुहोस्, यो व्यक्ति चाहिँ एउटा मण्डलीको अगुवा हुनसक्छ, एउटा पास्टर हो। यसरी सोच्नुहोस्, यहाँ एउटा गाडा छ, अब यो चाहिँ एकदमै भारी छ, अनि एकजना व्यक्तिले चाहिँ अब यसलाई तानेर लान खोज्छ, अनि ऊ आउँछ, अनि उसले त्यसलाई भयभरको बल लगाएर त्यो गाडा तानिरहेको छ। जस्तै एउटा मण्डलीमा एक पास्टरले सेवकाईका हरेक भारहरू एक्लै लानुपर्छ, सुरुकोदेखि लिएर सङ्गतिदेखि लिएर घरेलु सङ्गतिदेखि एक्लै लानुपर्ने हुन्छ। कतिपय समयमा यस्ता सेवकहरू आउँछन्, म मद्दत गर्छु भन्दै मद्दत गरे जस्तो हुन्छ, झन् उल्टै झुन्डिरहेको छ त्यो मान्छे, है, उल्टै झुन्डिरहेको छ। अझै पास्टरलाई गाह्रो भएको छ, अझै उनीहरू पूर्ण रूपमा एकसाथ सेवामा मद्दत गर्न सकेको छैन। हेर्दा गरे जस्तो मात्र देखिने कोही त्यसरी फेरि अर्को आउँछ म मद्दत गर्छु भनेर, अझै गाडा माथि नै बसेर टायर चला जस्तो गर्छ, तर झन् बढी बोझ चाहिँ त्यहाँ सेवा गर्ने व्यक्तिलाई भइरहेको हुन्छ, झन् बढी बोझ चाहिँ त्यो व्यक्तिलाई भइरहेको हुन्छ। त्यसपछि फेरि अर्को व्यक्ति पनि त्यहाँनिर अब फेरि मद्दत गर्नको लागि आउँछ, ऊ त झन् चक्कामै बसेर चक्का घुमाएको जस्तो गर्छ, तर चक्का त झन् चलाउन गाह्रो हुन्छ, अगाडिको व्यक्तिलाई धेरै कठिन हुन्छ। उसले त्यो बोझलाई, मण्डलीको भारलाई लिएर जान धेरै गाह्रो हुन्छ। अनि त्यति मात्र होइन, अर्को व्यक्ति आउँछ पछाडिबाट ठेल्न लागेको जस्तो गर्छ, के को ठेल्थ्यो, उसले झन् पछाडितिर पो खिच्छ, अगाडि बढ्नै नदिने। खुट्टामा हेर्नु त ब्रेक लगाएर धुवाँ उड्याएको छ उसले, अगाडि बिचरा उसले सेवकाईको भारहरूलाई, सेवालाई अगाडि बढाउँदैछ, तर पछाडिबाट के गर्छ, तान्ने मान्छेहरू। यस्तो प्रकारका सेवकहरू पनि मण्डलीमा खडा हुन्छ। यसरी चाहिँ रोकावट गर्छ। उस्तै पऱ्यो भएन भने ढुङ्गाले पनि हिर्काउने, अरू अगुवाहरूसँग विवाद गर्ने, झगडा गर्ने, यस्तो प्रकारले चाहिँ मण्डलीको सेवालाई रोक्ने व्यक्तिहरू पनि संसारमा खडा हुन्छन्। अब त्यहाँ अर्को असल टिम हेर्नुहोस्, जो टिम वर्कमा काम गर्छ, एकतामा काम गर्छ, त्यस्तो सजिलैसँग उनीहरूले त्यो बोझलाई लिएर जान्छ। अब उसले थर्काउँछ, गइहाल तिमीहरू सही तरिकाले काम गर्छौ, तल झर, माथिको पनि तल झर भनेर उसले सबैलाई झारिदिन्छ। अनि उसले त्यसरी चाहिँ अब त्यो टिमलाई नेतृत्व गर्छ। अब हेर्नुहोस्, अब यो कसरी सजिलैसँग उनीहरूले त्यसरी लिएर जान सक्छ। सबैको कदम एउटै छ, सबैको चाहिँ निशाना एउटै छ, अनि यसरी चाहिँ उनीहरूले बढाउँछन्। आज हामी कतिपय समय एकतामा सेवाकाई गर्दै गर्दाखेरि यस्ता बाधाहरू आउँछन्। मैले भन्नु खोजेको कुरा हो, कतिपय समय विश्वासीहरूले, कतिपय समय अगुवाहरूको बिचमा एकता नभएर धेरै कुरा भड्किन थाल्दछ। तर परमेश्वरको सङ्गतिमा जब हामी एकताबद्ध भएर आउँछौँ, एकतामा त्यस्तो कहिले खिचातानी हुँदैन। यसकारण पावलले भन्दछन् हामी कोही पनि होइन। यसकारण पावलले भन्दछन् कि 9 अध्याय 9 पदको अन्तिममा उनले भन्दछन्, किनकि हामी परमेश्वरका सहकर्मी हौँ, तिमीहरू चाहिँ परमेश्वरको खेत र भवन हौ भन्ने कुराले चाहिँ अब यहाँ चाहिँ परमेश्वरको राज्यको खोजी गर्ने कुरा छ। परमेश्वरको राज्यलाई हामीले खोजी गर्दै एकताबद्ध सङ्गतिमा हामी अगाडि बढ्नुपर्छ है। यस कारणले गर्दाखेरि धेरैचोटि विश्वासीहरू चाहिँ अगुवाहरूको युनिटीमा आउँदैन, कतिपय समयमा अगुवाहरूले भनेको सुन्दैन, कतिपय समय विश्वासीहरू पनि घमण्ड गर्ने खालका हुन्छन्, मण्डलीको अगुवासँग सल्लाह नलिने, प्रार्थना नगर्ने खालका हुन्छन्। ए मेरो जिन्दगी म है आफ्नै तरिकाले जिउँछु भन्ने प्रकारको पनि हुन्छन्। जब हामी मण्डलीसँग एक आपसमा सहकार्य गरेर बढ्छौँ नि, एकतामा सङ्गतिमा जब हामी अगुवासँग सबै एक विश्वासी अगुवादेखि लिएर हामी सबैजना एक साथ साथ बढ्छौँ नि, परमेश्वरले हाम्रो वृद्धि गर्नुहुन्छ। त्यति मात्र होइन, परमेश्वरले सुरक्षा दिनुहुन्छ। अब यो चित्रमा हेर्नुहोस्, तपाईँले यहाँनिर देख्नुहुन्छ, यो भिडियोमा हेर्नुहोस्, गङ्गटा चाहिँ यतिलाई नै समुद्रको किनारमा हिँडिरहेको हुन्छ। माथिबाट सिकारीले देख्छ, अब त्यो गङ्गटालाई टिपेर लानको लागि जोरसँग आउँछ अनि एउटा लिडरले सबैलाई बोलाउँछ, ल आइहाल अब हमला गर्न लाग्यो भनेर सबैजनाले आफ्नो हतियार खडा गर्छन्। अब त्यो नाङ्गै भएर त्यसरी अब के गरौँ मरौँ न बाँचौँ हुन्छ। अनि अर्को अब कमिलालाई हेर्नुहोस्, कमिलाको ताती लागेर सामान लगिरहेको बेलामा, खानेकुरा भण्डार गरिरहेको बेलामा एकजना एउटालाई त पुरै रूपमा चाहिँ त्यो दुष्ट के अरे अब खाने जनावरले तानिहाल्छ। तर यहाँ पनि एउटा लिडर हुन्छ, लिडरले सबैलाई बोलाउँछ, लिडरको कुरा सुनेर सबै एकजुट हुन्छ, एकतामा आउँदछ। अब हेर्नुहोस्, पुरै दुश्मनलाई उनीहरूले खतम पारिदिन्छ, लडाइदिन्छ। अनि अर्को चाहिँ पिक्चर हेर्नुहोस्, जब पेङ्गुइन आइसबर्गमा तैरिरहेको हुन्छ अनि त्यहाँ दुश्मन आउँछ, सार्क फिस आउँछ खानको लागि। अब त्यो फर्केर आउँछ त्यो आइसबर्गमा बसेको पेङ्गुइनलाई खानको लागि। अब त्यहाँ पनि एउटा लिडर हुन्छ, लिडरले उ गर्छ, ल पर सर पर सर। अब सबैजनाले लिडरको कुरा सुन्छ अनि सबै एकबद्ध हुन्छ अनि उसले खाना आउने पनि त्यहाँ नष्ट हुन्छ, त्यो मर्छ। तर धेरैचोटि हामी एकतामा भएनौँ भने चाहिँ नोक्सानी हामीले बेहोर्नुपर्छ। आज धेरै विश्वासीहरू सेवकहरूको तानातानको बिचमा निराश भएका छन्। तर याद राखौँ, मण्डली मानिसको राज्य होइन, परमेश्वरको राज्य हो। मण्डली चाहिँ जहाँ प्रेम, सत्यता र शान्ति हुन्छ त्यहीँ परमेश्वरको इच्छा प्रकट हुन्छ। हामी मानिसको झन्डा होइन, न त हामी संस्थाको झन्डा, हामी त येशूको क्रुसको झन्डा बोकेर संसारलाई येशू चिनाउन बोलाइएका मानिसहरू हौँ। हामी आफ्नो संस्थाको झन्डा, म फलानु संस्थाको, म चाहिँ यो डिनोमिनेसन, म चाहिँ यो पास्टरको भनेर हामी भन्छौँ भने कोरिन्थीको मण्डलीलाई पावलले भने जस्तै तिमीहरू त संसारिक नै छौ। आज कतिजनाले भन्छ म त पेन्टिकोस्टल है, म त एजी मण्डली, म त क्यारिस्मेटिक, म त ब्याप्टिस्ट, म त स्वतन्त्र मण्डली, ए यहाँ आउनुहोस् तपाईँहरू, नेपालमा पनि फलानु संस्थाको, यहाँ पनि त्यही संस्थाको, हाम्रोमै आउनुपर्छ, अन्त नजानुहोस् भन्दै संस्थाको मात्रै झन्डा लिएर हिँड्ने, विश्वासीलाई तनाव बनाउने, गइरहेको मण्डलीबाट भड्काउने यस्ता प्रकारका मानिसहरू, सेवकहरू पनि छन्। तिनीहरूलाई परमेश्वरको वचन पहिलो कोरिन्थी 3 अध्यायको 1 पद अनुसार यदि पावल यस संसारमा आज पनि हुन्थे भने त्यस्तो भन्नेहरूलाई पावलले पनि यसरी भन्थे, ती सेवा गर्दैछु, ठुल्ठुलो काम गर्दैछु, पवित्र आत्माको दान वरदानले भरिएको छु, ठुल्ठुलो कार्य परमेश्वरले मबाट गर्नुभएको छ भन्ने, तर म फलानु संस्थाको मान्छे हो, मेरै संस्थामा आयो भने मात्रै सही छ, त्यो फलानु गलत छ भन्ने मान्छेहरूलाई यही नै भन्थ्यो होला पावलले प्रत्यक्ष, तिमीहरू त दुधे बालक जस्तै छौ, तिमीहरू त संसारिक मानिस जस्तै भएनौ र। को हो पावल? को हो चाहिँ यो संस्था? हजुर, पेन्टिकोस्टल ब्याप्टिस्ट को हो, पेन्टिकोस्टल को हो, एजी को हो, क्यारिस्मेटिक को हो, स्वतन्त्र को हो? कोही होइन। परमेश्वर मात्रै सबले बढाउनु, सबै कुराको वृद्धि गर्नुहुन्छ। संस्था केवल संसारमा रहन्जेल सरकारी कागजात, सरकारी रूपमा एक असल प्रकारले मण्डलीलाई अगाडि बढाउनको लागि एक खोलिएको या एक स्थापना भएको संस्था हो। संस्थाले मान्छेलाई उद्धार गर्दैन मेरो प्रियहरू, येशूले मात्रै मानिसलाई उद्धार गर्नुहुन्छ। आज हामी कसको पछि दौडिरहेका छौँ? कतै कोरिन्थीको मण्डली जस्तै पावलको हो भन्ने, कोही अपोलोसको भन्दै, कोही पत्रुसको भन्दै मान्छेहरूको मान्छे मान्छे अथवा संस्था संस्था यसरी भाग लगाउँदै विभाजन त ल्याइरहेका छैनौँ। आज हामीले सोच्नुपर्छ प्रियहरू, हामी जाँदै गरेको मण्डली, तपाईँहरू जाँदै गरेको मण्डलीमा तपाईँले कस्तो प्रकारको स्वभाव, कस्तो प्रकारको भनाइहरू छ तपाईँले सोच्नुपर्छ, बुझ्नुपर्छ। यो वचनअनुसार तपाईँहरू मैले छुट्याउन सक्नुपर्छ, किनभने परमेश्वरले कसैलाई विभाजन ल्याउन येशू यस संसारमा आउनु भएन। येशूले कुनै विभाजन ल्याउनु भएन। येशूले कुनै संस्था खोलेर जानु भएन। येशूका 12 प्रेरितहरू थिए, तर उहाँले कुनै संस्था खोलेर जानु भएन संसारमा। यसको मतलब संस्थाको आवश्यक छैन भनेको होइन। संसारमा बस्नुन्जेल सरकारी रूपमा पनि, कानुनी रूपमा पनि हामीले आधिकारिक रूपमा जानुपर्छ, संस्थाको जरुरत छ। तर संस्थाले उद्धार गर्दैन, येशूले उद्धार गर्ने हो। तपाईँ जुनसुकै संस्थामा जानुहोस्, तर येशू केन्द्रित सेवामा अघि बढ्नुहोस्। येशू केन्द्रित, ख्रीष्ट केन्द्रित सेवा र संगतिमा तपाईँ र म अघि बढ्नु आवश्यक छ। यदि हामी संस्थाकै मात्र नाम लिएर हिँड्छौँ भने, यदि हामी संस्थाकै बारेमा मात्रै बताउँछौँ भने, हामी चाहिँ कोरिन्थीको मण्डली जस्तै अपरिपक्व दुध खाने बालक जस्तो, संसारिक मान्छे जस्तो हुन्छौँ। पवित्र आत्माले यही भन्नुहुन्छ, तिमीहरू त परिपक्व छैनौ, तिमीहरू त संसारिक छौ, तिमीहरूको विश्वासमा स्थिरता छैन, तिमीहरूले त विभाजन ल्याइरहेका छौ। पवित्र आत्माले यही भन्नुहुन्छ। यस कारणले गर्दा मेरो प्रिय ख्रीष्ट केन्द्रित सेवा र संगतिमा अघि बढ्न तीनवटा कुराहरू तपाईँले याद गर्नुहोस्। विश्वासमा परिपक्व बन्नुहोस्, नम्रतापूर्वक सेवा गर्नुहोस्। पावलको जस्तो हेर्नुहोस् त, म पनि कोही होइन, अपोलोस पनि कोही होइन, परमेश्वर मात्रै ठुलो हुनुहुन्छ, महान हुनुहुन्छ, बढाउनुहुन्छ भनेको छ। उहाँमा नम्र भएर बढ्नुहोस्, एकतामा सङ्गति गरौँ, एकतामा सङ्गति बढ्नुहोस्, एकताको सङ्गति कायम राखौँ।
परमेश्वरले त्यो सबै कुराको वृद्धि ल्याउनुहुन्छ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ अनि परमेश्वरलाई हामी धन्यवाद दिउँ कि आज परमेश्वर हामीसँग बोल्नुभएको छ अनि उहाँले हामीलाई यो महान वचनबाट उत्साह दिनुभएको छ कि हामी येशू केन्द्रित सेवा र संगतिमा वृद्धि हुँदै जानुपर्छ, अघि बढ्नुपर्छ। मानिस केन्द्रित होइन, संस्था केन्द्रित होइन, कुनै सम्प्रदाय, कुनै जाति केन्द्रित होइन, भाषा केन्द्रित होइन, वर्ण केन्द्रित होइन, तर येशू केन्द्रित सेवा र संगतिमा तपाईँ र म अघि बढ्नुपर्छ। त्यहाँ मात्रै परमेश्वरको आशिष र प्रभुको उपस्थिति छ मेरो प्रियहरू। यसकारण हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, म तपाईँलाई।